उहाँको जन्म पश्चात एउटा व्यक्ति जन्मिनुले मात्रै खासै फरक पर्दैन, र त्यो जन्मको त्यतिखेर सार्थकता हुन्छ जति बेला उसले समाजका लागि, राष्ट्रका लागि, जनताका लागि र त्यो युगका लागि केही योगदान गर्छ र आफ्नो जीवनकालको छोटो समयमा यो जीवन र जगतका लागि, राष्ट्रका लागि, समाजका लागि अत्यन्तै ठुलो योगदान गरेर जानुभयो कमरेड मदन भण्डारी। त्यस कारणले त आज उहाँको मृत्यु भएको करिब 25 वर्ष नाघिसकेको छ। 25 वर्ष बितिसक्दा पनि हामीले मदन भण्डारीलाई जहिले पनि सम्झिने गरेका छौँ। झन् जति समय धर्किँदै गइरहेको छ, जति समय बित्दै गइरहेको छ, त्यति त्यति हामी मदन भण्डारीलाई सम्झिरहेका छौँ, स्मरण गरिरहेका छौँ। त्यसको एउटै कारण हो, उहाँले यो धरतीलाई, यो समाजलाई, यो देशलाई आफ्ना कालजयी विचारहरूका माध्यमबाट लगाउनु भएको गुण। त्यसैले आज उहाँकै विचारहरूमाथि, उहाँले अगाडि सार्नुभएका विचारहरू, उहाँले प्रतिपादन गर्नुभएका मान्यताहरू, सिद्धान्तहरू, उहाँले गर्नुभएका योगदानहरूका बारेमा छलफल गर्नका निम्ति विचार गोष्ठी आयोजना गरिएको छ। मैले धेरै भन्नु छैन, धेरै कुरा आजको प्रमुख अतिथिले यहाँहरूका बीचमा राख्नुहुनेछ, किनभने कमरेड सुरेन्द्र पाण्डे जो आजको यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ, उहाँले प्रत्यक्ष रूपमा मदन भण्डारीसँग सङ्गत गर्नुभएको छ, मदन भण्डारीको नेतृत्वमा रहेर काम गर्नुभएको छ। त्यसकारण उहाँका स्वभावहरू, शैलीहरू, बानीहरू, उहाँका विचारहरू प्रत्यक्ष रूपमा कहीँ कहीँ भोग्ने त्यो अवसर प्राप्त गर्नुभएको छ। र हाम्रो नेता कमरेड सुरेन्द्र पाण्डे यहीँ हुनुहुन्छ, त्यसकारण उहाँले अझ विस्तृत रूपमा यहाँहरूका बीचमा राख्नुहुनेछ। मैले यति मात्र भन्न सक्छु, हामी पनि एउटा मदन भण्डारीको विचारका चेलाहरू, अनुयायीहरू भएको नाताले मार्क्सवाद एउटा वैज्ञानिक विचार हो, वैज्ञानिक सिद्धान्त हो। र वैज्ञानिक सिद्धान्त भनेको कस्तो हुन्छ भने त्यो अहिले छ भोलि छैन हुँदैन, सधैँभरि जबसम्म जीवन र जगत रहन्छ तबसम्म विज्ञानले पुष्टि गरेका चिजहरू रहन्छ। न्युटनले ग्राभिटेसन छ भन्नुभयो, ग्राभिटेसनल गुरुत्वाकर्षण शक्ति छ है पृथ्वीमा भन्नुभयो, स्याउ माथिबाट तल खसाल्नुभयो, होइन माथिबाट खसालेको चिज तल धरतीमा जाँदो रहेछ, के कारणले यस्तो हुँदो रहेछ भनेर उहाँले अध्ययन अनुसन्धान गर्नुभयो। पृथ्वीसँग गुरुत्वाकर्षण शक्ति रहेछ, ग्राभिटेसनल फोर्स रहेछ, त्यसकारण माथिको चिज तल खस्दो रहेछ, पृथ्वीले आफैले आकर्षित गर्दो रहेछ चिजलाई भन्ने कुरा उहाँले प्रतिपादन गर्नुभयो, बाहिर ल्याउनु। र यो कुरा तबसम्म रहन्छ जबसम्म जीवन र जगत रहन्छ, पृथ्वी रहन्छ, ब्रह्माण्ड रहन्छ, जीवनको अस्तित्व रहन्छ। हिजो न्युटनले प्रतिपादन गर्नुभयो, त्यसकारण त्यो बेला थियो, आज न्युटन हुनुहुन्न, यो ग्राभिटेसनल फोर्स छैन भन्ने हो। वैज्ञानिक विचारहरू, विज्ञान यस्तो हो। त्यसकारण मार्क्सवाद वैज्ञानिक विचार, मार्क्सवाद विज्ञानसम्मत तथ्यद्वारा पुष्टि गरिएको विचार। त्यसकारण त 200 वर्ष अगाडि जन्मिनुभएका मार्क्सले झन्डै झन्डै 170 वर्ष अगाडि प्रतिपादन गर्नुभएको मार्क्सवाद आज पनि विश्वमा त्यत्तिकै सबैभन्दा बढी छलफल बहस हुने र सबैभन्दा बढी मान्छेहरूले मान्ने, यसलाई फलो गर्ने विचारका रूपमा स्थापित छ। हो, त्यही मार्क्सवादको सृजनात्मक प्रयोग गर्नका निमित्त प्रतिपादन गरिएको नेपालको मौलिक संस्कृति, यो नेपालको माटोको वातावरण, यहाँको भूमि, यहाँको चाहिँ सामाजिक परिवेश, राजनीतिक सामाजिक सांस्कृतिक अवस्था, यहाँको वस्तुगत परिस्थिति र यहाँको जनताको मनस्थिति, मानसिक अवस्थालाई मध्यनजर गरेर अगाडि सारिएको जनताको बोधले जनवाद अझ मदन भण्डारीले अगाडि ल्याउनु भएको विचार आजको अवस्थामा पनि त्यत्तिकै सान्दर्भिक छ, भोलिको अवस्थामा पनि रहनेछ। मैले अघि नै भनिसकेँ, किनभने यो वैज्ञानिक विचार हो। वैज्ञानिक विचार समयअनुसार परिवर्तन हुने हुँदैन, बरु परिमार्जित भएर अझ परिष्कृत भएर अगाडि बढ्छ। म यति भन्न चाहन्छु। त्यसैले मदन भण्डारीका विचारहरू अहिले पनि सान्दर्भिक छन्, अहिले पनि अझ बढी यसको औचित्य पुष्टि डे बाई डे भइरहेको छ। राजनीतिक रूपमा आज मदन भण्डारीले अगाडि सार्नुभएको जनताको बोधले धन्यवाद र उहाँले अगाडि सार्नुभएका मान्यताहरू थप पुष्टि हुँदै गइरहेका छन्। जतिखेर विश्वमा विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगिरहेको बेलामा, किनभने कम्युनिस्ट आन्दोलन भनेको त्यतिखेरका प्र्याक्टिसरले त्यस्तो खालको चाहे युरोपियन कन्ट्रीमा भएका कम्युनिस्ट मुभमेन्टहरू किन नहुन्, ती कम्युनिस्ट मुभमेन्टहरू अगाडि बढ्दै जाँदा त्यसको प्र्याक्टिस गर्ने क्रममा कम्युनिस्टहरू अधिनायकवादी हुन्छन्, कम्युनिस्टहरू एकदलीय हुन्छन्, कम्युनिस्टहरू चाहिँ बहुदलीय प्रतिस्पर्धालाई आत्मसात गर्दैनन्, बहुलवादी ठुला समाजलाई आत्मसात गर्दैनन्। यिनीहरू सेना नभएको सेना सहितका पार्टी सशस्त्र क्रान्तिको माध्यमलाई मात्रै क्रान्तिको बाटो बनाउन चाहन्छन् भन्ने कुरा दुनियाँका पुँजीवादीहरूले स्यालैया मचाइरहेको बेलामा नेपालमा मदन भण्डारीले त्यसो होइन, कम्युनिस्टहरू जनताको मतबाट प्रतिस्पर्धाका माध्यमबाट सर्वोत्कृष्टता हासिल गर्दै क्रान्तिपूर्व पनि सरकारमा गएर प्रगतिशील सुधारका माध्यमबाट क्रान्ति सम्पन्न गर्दै सामाजिक आर्थिक रूपान्तरण गर्ने र समाजवादसम्मको बाटो तय गर्न सकिन्छ भन्ने मान्यतालाई उहाँले अगाडि सार्नुभयो र आज त्यही बाटोबाट केन केन प्रकारले नेपालको राजनीति अगाडि बढिरहेको छ। त्यसैले मैले यति भन्छु, साहित्यिक क्षेत्रमा मात्र होइन, सामाजिक, आर्थिक, सांस्कृतिक सबै क्षेत्रमा, शैक्षिक क्षेत्रमा, सबै क्षेत्रमा मदन भण्डारीले अगाडि सार्नुभएका विचारहरू कालजयी छन्, वैज्ञानिक छन्, अमर छन्। त्यसकारण अहिले म भन्न चाहन्छु, पार्टीको नेतृत्वहरू यहाँ हुनुहुन्छ, सम्पूर्ण आदरणीय न्यायप्रेमी महानुभावहरू जसले मदन भण्डारीलाई सम्मान गर्नुहुन्छ, मदन भण्डारीका विचारहरूप्रति आस्था राख्नुहुन्छ, यहाँ हुनुहुन्छ। म भन्न चाहन्छु, आज नेपालको इतिहासमा, विश्व कम्युनिस्ट आन्दोलनको इतिहासमा एउटा महत्त्वपूर्ण परिघटना नेपालको कम्युनिस्ट आन्दोलनमा घटेको छ। दुईटा ठुला कम्युनिस्ट पार्टीहरू आज एकीकृत हुँदै एउटा ठुलो कम्युनिस्ट पार्टी बनेको छ र एसियाको तेस्रो ठुलो कम्युनिस्ट पार्टीका रूपमा आज नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको छ। यो अवस्थामा पुर्याउनका निमित्त मदन भण्डारीका विचारहरू सबैभन्दा महत्त्वपूर्ण कारण हुन् भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र खोरो पर्यो लौरो बिर्स्यो हुनु हुँदैन। यो बेलामा आएर मदन भण्डारीलाई अपमान गर्ने, मदन भण्डारीलाई बिर्सने अथवा मदन भण्डारीका विचारहरूलाई अपमान गर्ने काम हामी कोहीबाट कहीँ कतैबाट पनि हुँदैन। र यी विचारहरूलाई अझ परिष्कृत गर्दै थप कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउने र अबको भूमिका खास गरिकन विकास र समृद्धिको जुन अहिले राष्ट्रिय अभियानका रूपमा कम्युनिस्ट पार्टीले आफ्नो मुख्य कार्यभारका रूपमा अगाडि बढाएको छ, यो कार्यभारलाई पुरा गर्नका निमित्त पनि यी विचारहरू महत्त्वपूर्ण छन् भन्ने कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। र यति भन्दै धेरै कुरा मैले अघि पनि भनिसकेँ, आदरणीय प्रमुख अतिथिबाट यहाँहरूका बिचमा हुने नै छन् र मलाई आमन्त्रण गर्नुभएकोमा पुनः हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिँदै म मदन भण्डारी फाउन्डेसन जिल्ला समिति बर्दियाप्रति हार्दिक आभार व्यक्त गर्दै र अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम यो मदन भण्डारीको 67औं जन्म जयन्तीको अवसरमा आयोजना गरेकोमा कृतज्ञता व्यक्त गर्दै हार्दिक धन्यवाद व्यक्त गर्दछु र अन्तिममा कमरेड मदन भण्डारीप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद विद्यार्थी नेता कमरेड।